आदरणीय दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। सधैँ जसो गरेर आज म यस स्टुडियोमा फरक विधामा यहाँहरूको माझ प्रस्तुत भएको छु र मैले विगतका धेरै समयदेखि मिथिला बहस र शिक्षा बहस कार्यक्रमलाई मैले सञ्चालन गरेको थिएँ। आज म छुट्टै विधाबाट यहाँहरूको अगाडि उपस्थित भएको छु। एकजना अत्यन्त सम्मानित व्यक्तित्वका साथ म यहाँहरूमाझ उपस्थित भएको छु। उक्त व्यक्तित्व यो पर्यटन व्यवसायीसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ र उहाँ पर्यटन व्यवसायीसँग मात्रै सम्बन्धित होइन, उहाँ एउटा मैले यहाँलाई अनुरोध पनि गर्नुपर्छ, उहाँले आफैले नै तीनवटा किताबहरू लेख्नु भएको छ। यो किताब उहाँद्वारा लेखिएको हो, यो इङ्ग्लिस भर्सनमा लेखिएको किताब हो र त्यसरी नै अर्को उहाँले यही टाइपको किताब, यही प्रकारको किताब नेपाली भर्सनमा लेख्नु भएको छ। यसरी यो किताब छ। यसमा 40 years in mountain लाक्पाफुटी शेर्पा भनेर उहाँले राख्नु भएको छ। यो पनि हिमालमा 40 वर्ष लाक्पाफुटी शेर्पा भनेर उहाँले यसरी यो बुक प्रकाशन गर्नुभएको छ, किताब प्रकाशन गर्नुभएको छ। त्यस्तै गरेर अर्को किताब छ उहाँले लेखेको यो हिमालकी छोरी। यी तिनै किताबहरू एकदम पढ्न योग्य किताबहरू हुन् र मैले हाम्रा दर्शक महानुभावहरूलाई के पनि अनुरोध गर्छु भनेदेखि यस्ता किताबहरू पढिदिउँ र लेखकलाई हामीले प्रमोट गर्नको लागि, लेखकलाई अरू जाँगरिलो बनाउनको लागि, उहाँहरूको कलम अरू चलाउनको लागि हामी पाठक वर्गहरूले किताबहरू पढिदियौँ भनेदेखि पक्कै पनि एउटा त हामीले ज्ञान हासिल गर्छौँ, अर्को लेखिका अथवा लेखकहरूलाई, विद्वान वर्गलाई हामीले सम्मानित गर्छौँ। त्यस कारणले पनि यस्ता किताबहरू पढ्नुपर्छ भन्ने मैले यहाँहरूलाई आग्रह गरेँ। उक्त व्यक्तित्व हुनुहुन्छ यो पर्यटन क्षेत्रको आधारदेखि जिरो लेभलबाट अहिले उहाँ एउटा उच्च स्थानमा पुग्नु भएको छ र त्यो कुरा पक्कै पनि उहाँले आफै पनि व्यक्त गर्नुहुनेछ। र उक्त व्यक्तित्व हुनुहुन्छ माउन्टेन एकाडेमी, जुन नेपालमा एउटा माउन्टेन एकाडेमी छ, पर्वत आरोहण के अरे इन्स्टिच्युट छ, एउटा विद्यालय छ अथवा कलेज छ, त्यो कलेजको उहाँ अध्यक्ष समेत हुनुहुन्छ र अध्यक्षज्यूलाई, अध्यक्षको नाम लाक्पाफुटी शेर्पा हो। लाक्पाफुटी शेर्पालाई मैले यस पर्यटन बहसमा हाम्रो स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु म्याडम।
धन्यवाद। हजुर।
एकदम खुसी लाग्यो म्याडम यहाँसँग आइदिनु पनि भयो र हाम्रो निमन्त्रणालाई यहाँ धेरै व्यस्त पनि हुनुहुन्छ। मैले यो किताबहरूलाई अब मैले यता थन्काएँ पनि।
हजुर। हजुर, हस्, धन्यवाद।
म्याडमका यी उपहारहरू हुन्, यहाँले लेख्नु भएको छ। यहाँको कलम एकदम अझै तिखो बनोस् र नेपाली पाठकहरूले अझै राम्रो पाठ्य खुराकहरू पाउन्, यहाँ अरू सृजनशीलतातिर लाग्नुहोस् भन्ने चाहिँ मेरो आग्रहका साथ अब यो हाम्रो बहस कार्यक्रम भएको हुनाले अब हाम्रो नियमित कार्यक्रमसँग म अगाडि जाँदैछु म्याडम।
हजुर। हजुर। हजुर।
र हामी यो पर्यटन बहसमा पर्यटनसँग सम्बन्धित कुराहरूको सँगालो मैले लिएर आएको छु, केही प्रश्नहरू मैले बनाएर ल्याएको छु र त्यो प्रश्नहरू म यहाँसँग राख्न गइरहेको छु।
हजुर।
र मेरो पहिलो प्रश्न छ, नेपालको पर्यटन क्षेत्रको यहाँको लामो अनुभव छ र तल्लो लेभलदेखिबाट उच्च तहसम्म यहाँले अनुभव गरेको व्यक्तित्वको नाताले नेपालको पर्यटन क्षेत्रको अवस्था कस्तो छ र यसको भविष्यलाई यहाँले कस्तो देख्नु भएको छ, यो हाम्रो मिडिया मार्फत आम दर्शकमा राखिदिनुहोस् न म्याडम।
हजुर। हजुर। हजुर, हाम्रो जस्तो अब हजुरले भन्नुभएको छ होइन, यो जुन यो सेक्टरमा मैले अब सबभन्दा लोएस्ट लेभलदेखि अब अहिले एउटा पर्यटन व्यवसाय एउटा एजेन्सी खोलेर अनि एउटा चाहिँ फेरि नेपाल सरकारको निकायमा म एउटा पर्यटन व्यवसायबाट आएर एउटा महिला नेपाल सरकारको निकायमा चाहिँ म सुरुमा दुई कार्यकाल म कार्यकारी निर्देशक भएर काम गर्नु मौका पाएँ।
हजुर, पक्कै पनि। हजुर हजुर हजुर
अहिले म प्रेसिडेन्टमा छु।
हजुर हजुर हजुर
यो चाहिँ अब नेपालको साँच्चीकै भन्नु पर्दाखेरि पर्यटन अब अरू देशमा हो भने चाहिँ आर्टिफिसियल प्रडक्टहरू, म्यानमेड प्रडक्टहरू, हामीसँग चाहिँ नेचर प्रडक्ट, नेचुरल प्रडक्ट यति राम्रो छ, यति भनौँ न अब एउटा म मेरो अनुभव भन्नुपर्दाखेरि म एउटा भरिया भएर भरियाको अनुभव पनि लिनु मौका पायो।
हजुर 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 पक्कै पनि। हजुर, पनि सँगाल्नु भयो। हजुर,
एउटा किचन हेल्पर भएर किचन हेल्परको पनि अनुभव लिनु मौका पायो।
टुरिस्ट गाइड पनि अनुभव छ।
एउटा टुरिस्ट गाइड भएर चाहिँ ट्रेकिङ गाइड भएर त्यसको अनुभव पनि मैले लिनु मौका पायो।
हजुर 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 हजुर
र त्यो सँगसँगै फेरि म एउटा लज चलाएर मेरो लज चलाउँदाखेरिको एउटा त्यसको पनि अनुभव लिनु पायो होइन।
पनि चलाउँ, त्यो पनि अनुभव भयो यहाँसँग। हजुर हो,
अनि त्यसपछि चाहिँ एउटा विदेशमा बसेर विदेशको पोइन्ट अफ भ्यूबाट नेपाललाई कसरी हेर्छ भन्ने पनि मैले अनुभव लिनु मौका पायो होइन।
त्यो अवसर पनि यहाँले पाउनुभयो। हजुर
त्यसपछि एउटा गभर्मेन्ट निकायमा बसेर गभर्मेन्टको हेर्ने नजर प्राइभेट सेक्टरमा अथवा अब व्यवसायिक सेक्टरमा उच्च तहबाट त्यो पनि अलिकति अनुभव केही समय अनुभव लिनु मौका पायो।
पक्कै पनि। हजुर हजुर हो हो, उच्च तहबाट। हजुर हजुर
त्यो मेरो लागि ठुलो सौभाग्य हो, ठुलो भनौँ ग्रेट अपर्च्युनिटी होइन।
पक्कै पनि। अब यो म्याडमको यहाँभित्रको क्षमताको कारणले, यहाँभित्र भएको खुबीको कारणले यी सबै कुराहरूमा यहाँले त्यो अवसर पाउनु भएको, सबैले पाउने पनि होइनन् होइन म्याडम।
हजुर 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 हजुर
त्यसको लागि यहाँले आफ्ना अनुभवहरू धेरै बताउनु भयो।
हजुर
अब भन्नाले छलफलहरूलाई हामी अझै यतिमै सीमित पनि हुँदैन, धेरै छलफलहरू अगाडि बढाउनु पनि पर्नेछ।
हजुर हजुर
अझै यसको बारेमा केही भन्न खोज्दै हुनुहुन्छ म्याडमले?
हजुर। अनि यसमा चाहिँ कस्तो भने अब यो हाम्रो पर्यटन सेक्टरमा यति ग्रेट अपर्च्युनिटी छ, राम्रो अपर्च्युनिटी छ होइन, अवसरहरू धेरै छ।
हजुर
किनभने हामीसँग नेचुरल प्रडक्ट यति छ कि हामीले चाहिँ प्रमोसन गर्नु सक्यो भने त हाम्रोमा जति पनि प्रडक्टहरू छ, हिमालमा मात्रै होइन, हिमालमा छ, पहाडमा छ, तराईमा छ, हरेक ठाउँमा चाहिँ नेचुरल प्रडक्टहरू छ।
पक्कै पनि, पक्कै पनि। हजुर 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 हजुर
संसारमा चाहिँ वर्ल्ड हाइएस्ट हिमाल माउन्ट एभरेस्ट हाम्रो सगरमाथा हाम्रै नेपालमा छ।
हाम्रै छ, हाम्रै छ। हजुर
अनि त्यो बाहेक पनि 8848, अब त्यो मुनिको पनि 8000 भन्दा माथिको हिमाल हाम्रोमै छ।
पनि हामीसँगै छन्। हजुर हो,
त्यसपछि पिक 5000देखि माथिको पिक सबै हाम्रो नेपालमा छ।
हजुर हजुर हजुर
अनि त्यो मात्रै होइन, अब the Buddha जन्मेको देश पनि हाम्रै नेपाल हो, सीता जन्मेको देश पनि हाम्रै नेपाल हो।
पक्कै पनि, पक्कै पनि पनि हाम्रै नेपाल हो, हो हो।
हाम्रो देशमा फेरि कल्चरली यति धनी छ, भेरिएसन छ होइन।
भेरिएसन। हजुर हजुर हजुर
हाम्रै देश यस्तो देश हो कि बुद्धले पनि एउटै ठाउँमा मान्छ, हिन्दूले पनि एउटै ठाउँमा मान्छ, बन रिलिजनले पनि एउटै ठाउँमा अथवा किराँत रिलिजनले पनि।
पक्कै पनि हो हो।
हामीले लिने मात्रै होइन, दिनु धेरै सकिने ठाउँहरू छ। हामीले त्यो कुराहरूलाई प्रमोसन गर्नु सकेको छैन होइन।
हजुर हजुर
अनि हाम्रोमा अलिकति अझै पनि हामी पुरानो सिस्टमलाई मात्रै अल्झेर बसेको छ। पुरानो जुन सुरुमा जे प्रमोसन गर्यो त्यसमै मात्र अल्झेर चल्दै आयो, त्यो चल्दै आएको चिजलाई मात्रै जुन प्रमोसन गर्नेले पनि त्यही मात्रै गरेको छ।
हजुर म्याडम, जसरी चल्दै आएको छ। हजुर
अनि हामी भनौँ न त्यो हरेक निकायले, प्राइभेट सेक्टरले पनि गभर्मेन्टले पनि त्यसलाई मात्रै बेसी प्रायोरिटी दिएको छ।
हजुर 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 भन्नाले यसलाई हामीले चाहिँ नि निरन्तरतालाई।
तर हामीले त्यसलाई अपडेट गर्नुपर्छ, निरन्तरता दिनु पर्यो, त्यसलाई पोलिस गर्नु पर्यो। हिजोको दिनमा जे छ त्यसलाई मात्रै होइन कि हरेक कुरा जस्तो अब हामीले भनौँ न हामीले जुन सर्भिस अपडेट पनि गर्नुपर्छ।
हजुर हजुर
किनभने हिजो 40-50 वर्ष अगाडि पनि $50 40-60 डलरमा चलाउँछ, अहिले पनि त्यही रेटमा चलाउँछ।
हजुर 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 त्यसै पक्कै पनि, पक्कै पनि।
तर अहिले कहाँ महँगी कहाँ पुगिसक्यो, जमाना कहाँ चेन्ज भइसक्यो, लाइफस्टाइल कति चेन्ज भइसक्यो, तर त्यही रेटमा चलाउँदाखेरि कतिको बेनिफिट लिन्छ लोकल लेभलमा, व्यवसाय लेभलमा गभर्मेन्टले कतिको बेनिफिट लिन्छ, त्यो पनि अपडेट गर्नु बेला भइसक्यो।
जमाना कति चेन्ज भएको छ, पक्कै पनि। हजुर हो, चेन्ज भएको। हजुर पक्कै पनि।
त्यो बेसिक लेभलमा चाहिँ अनहेल्थी कम्पिटिसनको हिसाबले चलायो भने चाहिँ हाम्रो प्रडक्टहरूको भ्यालु नै घट्छ।
हजुर पक्कै पनि, पक्कै पनि।
हाम्रो प्रडक्टहरूको भ्यालु बढाउनुको लागि जस्तो त्यसको लागि चाहिँ हामीले सबै
प्रोडक्ट भन्नाले पर्यटकीय क्षेत्रको प्रोडक्ट।
क्षेत्रको प्रडक्टको भ्यालु बढाउनुको लागि चाहिँ त्यसको लागि चाहिँ हाम्रो प्रडक्टलाई पनि पोलिस गर्नु पर्यो, सर्भिस अपडेट गर्नु पर्यो, त्यो सँगसँगै चाहिँ फेरि रेट पनि अपडेट गर्दै जानु पर्यो।
हजुर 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 पक्कै पनि, पक्कै पक्कै पनि, पक्कै पनि। हजुर।
किनभने केही दिनुको लागि केही त लिनु पर्यो नि होइन।
अनि अब यहाँ थोरै एउटा जिज्ञासा मैले म्याडमसँग के राखेँ भने, अब यहाँ यो पर्यटन क्षेत्रको एकदम जिरो लेभलदेखिबाट अहिले एउटा उच्च ओहदामा पनि हुनुहुन्छ।
हजुर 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 हजुर
अब लगभग लगभग यहाँका विचारहरू अथवा यहाँका भनाइहरू पनि सुनिने ठाउँमा पनि हुनुहुन्छ।
हजुर।
यहाँले त्यसको प्रयत्न कसरी गर्नुभएको छ?
मेरो पक्षबाट त म आफैले जे जे सकिन्छ त्यो गरिरहेको छु। जुन अब मैले जुन अब हामीले नेपाल माउन्टेन एकाडेमीले एक वर्षमा यो भिजिट 2020को लागि भनेर एक वर्षमै हामीले चाहिँ 1700 भन्दा बेसी युथहरूलाई चाहिँ हामीले ट्रेकिङ गाइड तालिम दियो।
हजुर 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 हजुर
ट्रेकिङ गाइड भन्दैमा फेरि सबै ट्रेकिङ गाइडमा जान्छ भन्ने छैन, तर त्यो माउन्टेन रिलेटेड माउन्टेन टुरिज्म के हो भने त हरेक युथहरूले बुझाउनु पर्यो नि, हामीसँग के छ, हाम्रो पोटेन्सियल केमा छ, के सेल्स गर्नु सकिन्छ, के गर्नु सकिन्छ, कस्तो आफ्नो जिम्मेवारी के हो, अरू क्लाइन्ट्सलाई ह्यान्डल गर्ने जिम्मेवारी कस्तो हुनुपर्छ, हाम्रो प्रडक्ट के हो, हाम्रो प्रडक्टलाई चिन्नु पर्यो, त्यो चाहिँ चिनाउनु पर्यो, चिन्नु पर्यो, त्यसलाई चाहिँ अब फेरि त्यसलाई केयर गर्नु पर्यो।
हजुर हजुर पक्कै पनि, पक्कै। हजुर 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 हजुर। चिन्नु पर्यो, चिनाउनु पर्यो। हजुर, पक्कै पनि,
हामीले युज मात्रै गर्ने होइन, त्यसलाई केयर गर्नु पर्यो, त्यसलाई चाहिँ होइन।
पक्कै पनि। हजुर
त्यो किसिमले चाहिँ हामीले चाहिँ विभिन्न तालिमहरू चाहिँ दिइरहेको छु। त्यो एकदमै त्यो हाम्रो जिम्मेवारी हामीले गर्नुपर्ने
हजुर हजुर। अनि त्यो तालिमहरू कतिको प्रभावका, त्यो तालिमले कस्तो प्रभाव पारेको छ भन्ने यहाँले महसुस गर्नुभएको छ?
एकदमै प्रभाव पारिरहेको छ। जस्तो मैले जुन हामीले नेपाल माउन्टेन एकाडेमीमा सुरुमा लाइसेन्स दिने अधिकार थिएन, सर्टिफिकेट मात्रै दिने अधिकार थियो तालिमहरूमा होइन।
हजुर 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 हजुर।
हामीले मरिमेटी लागेर चाहिँ नेपाल सरकारको नियमावली नै संशोधन गरेर लाइसेन्स दिलाउने प्रार्थना गऱ्यो, परिवर्तन गरायो होइन, त्यो अधिकार लियो।
पक्कै पनि, पक्कै पनि वातावरण बनाइयो। हजुर हजुर हजुर
अनि त्यसपछि हामीले सातौँ वर्ष भइसक्यो महिलाहरूलाई ट्रेकिङ गाइड तालिम दिएर महिलाहरूको लागि जब क्रिएट गर्ने।
हजुर
एक त क्लाइन्ट्सहरूले पनि महिला गाइड खोज्छ, महिलाहरूको लागि उत्थान गर्नुको लागि, महिलाहरूले जब क्रिएट गर्नुको लागि, क्लाइन्ट्सहरूले पनि सेफ्टी सेक्युरिटीको लागि महिला चाहियो भने उनीहरू कम्फोर्टेबलको लागि महिला चाहियो भने महिला बन्न प्रोभाइड गर्नुको लागि।
हजुर हजुर हजुर। हो, भनेपछि त्यो क्लाइन्टहरू विशेष गरेर चाहिँ नि महिला क्लाइन्टहरूले महिला खोज्ने हो कि सब?
हजुर, कुनै महिला कुनै क्लाइन्ट्सहरूले चाहिँ जे जो भए पनि हुन्छ भन्छ, तर कुनै क्लाइन्ट्सहरूले चाहिँ अब उहाँहरूको श्रीमानले पनि पुरुष छ भन्दा नपठाउने स्थिति पनि हुन्छ, अथवा आफूले सेफ भनौँ न हाम्रो पुरुषहरू हाम्रो नेपाली गाइडहरू जिम्मेवारीपूर्ण छ, तर पनि अब एउटा क्लाइन्ट्सको पोइन्ट अफ भ्यूबाट फेरि उनीहरूले सेफ फिलिङ गर्दैन भने त हामीले जो छ त्यो महिलाको लागि त महिलै गाइड दिनु पऱ्यो नि होइन।
हजुर हजुर। ए ए हजुर म्याडम, हजुर। पक्कै पनि, पक्कै पनि।
फेरि महिलाहरू जिम्मेवारीपूर्ण छ हाम्रो गाइडहरू, हामीले यही सेक्टर हो कि फेरि तालिम लिइसकेपछि पुरुषभन्दा अझै बेसी तलब पाउने।
हजुर हजुर।
र हामीले नेपाल माउन्टेन एकाडेमीबाट हामीले अहिले 400 भन्दा बेसी महिलाहरू उत्पादन गरिसक्यौँ।
गरिसक्नु भएको छ। हजुर
सबैले हरेक निकायमा उनीहरूले एकदमै राम्रो काम गरिरहेको छ। त्यो अहिले त हाम्रो जुन तालिम त हाम्रो एउटा ब्रान्डेड नै भइसक्यो, हाम्रोमा सबैजना आउनु इच्छुक छ।
हजुर।
अहिले यो स्थितिमा पनि कतिजनाले तालिमको लागि इन्फर्मेसन लिइरहेको छ, तालिम हजुर फल्दै बन्दै गएको छ हजुर।
भनेपछि यो फलदायी बन्दै गएको छ। माउन्टेन ट्रेकिङ तालिम जुन छ हामीले त्यो चाहिँ एकदम फलदायी बन्दैछ।
अनि बेसिक एउटा मान्छेले शिक्षा दिने नै त्यही बाटो हो कि, किनभने टुरिज्म के हो, टुरिज्मको लागि सर्भिस कस्तो दिनुपर्छ, हामीसँग के प्रडक्ट छ भने हरेक कुरा चाहिँ तालिमभित्रै आउँछ।
हजुर हजुर हजुर। पक्कै पनि, पक्कै पनि।
अनि त्यो कारणले गर्दाखेरि हामीले त्यो तालिम सुरु गरेर त्यो तालिम अब अहिले त पुरुष महिला सबैले दिने गरेको छ, किनभने सबैको डिमान्ड थियो, सबैले माग गरेको थियो, त्यो कारणले गर्दाखेरि हामीले सबैले दिने गरेको छ।
हजुर हजुर। पक्कै पनि।
र सबैले एकदमै तालिम लिइसकेपछि तालिमको ड्युरेसनमा चाहिँ हामी एकदमै हाम्रो माउन्टेन एकाडेमीबाट चाहिँ एकदमै हाम्रो टाइट हुन्छ, हाम्रो टाइम स्ट्रिक्टली, किनभने उनीहरूले एक भनौँ न त्यहाँ समय 20-30 मिनट ढिलो भए पनि उनीहरूले चाहिँ सजाय भोग्नुपर्छ।
हजुर हजुर। स्ट्रिक्टली। हजुर हजुर। ए हजुर हजुर।
उनीहरूको सर्टिफिकेटमा जुन त्यहाँतिर रुल आएको छ होइन।
भनेपछि यो कडाइपन त म्याडमकै कारण त भएको होला त होला नि, होइन म्याडम?
होइन, हाम्रो टिममै त्यस्तो छ, हाम्रो टिममै चाहिँ हाम्रो कडा हुनुपर्छ, जति कडा भयो त्यति शिक्षा भन्न एउटा राम्रो हुन्छ।
हजुर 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 हजुर। भन्नाले जुन उद्देश्य, पक्कै पनि,
सर्टिफिकेटको लागि सर्टिफिकेट मात्रै दिने होइन कि उनीहरूले हरेक चिज चाहिँ सिक्नु पर्यो, एक शब्द पनि छुट्नु भएन एउटा।
पक्कै पनि। भन्नाले जुन उद्देश्यका साथ यो त्यो कार्यक्रम स्थापना गरिएको हो त्यो पूर्ण रूपमा चाहिँ नि प्रयोगमा आउनुपर्छ, लागू हुनुपर्छ भन्ने यहाँहरूको उसका साथ।
हजुर हजुर, लागु हुनुपर्छ, लागु हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब मैले अलि फरक प्रश्न, फरक खालको प्रश्न म्याडमलाई सोध्न गइराखेको छु।
हजुर
जस्तै भिजिट नेपाल 2020 र यो जुन अहिले यो कोरोना भाइरसले कस्तो असर गर्यो एउटा, त्यसको बारेमा।
हजुर हजुर
अर्को चाहिँ नि यो कोरोना भाइरसको कारणले अहिलेको पर्यटन क्षेत्रको अवस्था कस्तो छ, यसको बारेमा छोटोमा राखिदिनुहोस् न म्याडम।
हजुर। भिजिट नेपालको लागि त अब राम्रो हुँदै थियो होइन। भिजिट नेपाल अब सबै निकायले चाहिँ कोसिस गरेर नेपाल सरकारले, पर्यटन मन्त्रालयले, सबै निकायले कोसिस गरेर राम्रो हुँदै थियो।
हजुर हजुर हजुर
तर यो कोरोना भाइरसले गर्दाखेरि नेपालमा मात्र होइन कि वर्ल्ड वाइड नै यति ठुलो असर परेको छ, यस्तो बन्न धराशयी बनाएको छ।
हजुर। पक्कै पनि, पक्कै पनि।
अहिलेको स्थितिमा पर्यटन व्यवसायीहरू, होटल व्यवसायीहरूदेखि लिएर हरेकलाई यति असर परेको छ, एयरलाइन व्यवसायदेखि लिएर सबैले जति पर्यटनसँग रिलेटेड काम गर्दैछ होइन, त्यो सबैले असर परिरहेको छ।
हजुर म्याडम।
त्यो चाहिँ अब हाम्रो नेपालमा झन् बेसी परेको छ। हामी त झन् टुरिज्म डिपेन्डेन्ट, एकदमै टुरिस्ट डिपेन्डेन्ट हो नि होइन।
पक्कै पनि, पक्कै पनि। त्यही त नि, पक्कै पनि। हो,
त्यो कारणले गर्दाखेरि हाम्रोमा ठुलो असर परेको छ।
म चाहिँ के भन्नु चाहन्छु भने एउटा नेपाल सरकारले चाहिँ यतिखेर चाहिँ एउटा सबसे अलिकति ट्याक्समा अलिकति के भन्छ रिड्युस गरिदिनु पाए हुन्थ्यो।
ए हजुर हजुर, किनभने यो भन्नाले हाम्रो कार्यहरू सञ्चालन हुन सकेन, कामहरू गर्न पाइएन।
कार्यहरू सकेन होइन, यो भोलि कोलाप्स नै हुनुभन्दा चाहिँ तँलाई सस्टेन हुनुको लागि चाहिँ अलिकति विचार गरिदिनु पर्यो, सम्बन्धित निकायले विचार गरिदिनु पर्यो।
हजुर हजुर, पक्कै पनि पक्कै पनि। हजुर हजुर
अब होटलवालाहरूले पनि अब विदेशी आउँदैन भने स्वदेशीहरूको लागि अलिकति डिस्काउन्ट गरेर बन्दै गर्नुभन्दा चाहिँ अलिक डिस्काउन्ट गरेर सबैले अब नर्मल खाना बस्नु, आन्तरिक टुरिस्ट आन्तरिक प्रमोट गरौँ होइन, तर प्रमोट भने फेरि सेफ प्रमोट गरौँ, जे पाए त्यो नगरौँ, एकदमै सुरक्षा हिसाबले चाहिँ सुरक्षित हिसाबले चाहिँ त्यो प्रमोसन गर्नु पायो भने हुन्थ्यो।
हजुर हजुर, पक्कै पनि पक्कै पनि हो। भन्नाले आन्तरिक पर्यटकलाई प्रमोट गरौँ। हजुर हजुर, पक्कै पनि पक्कै पनि।
तर सबैभन्दा अहिले चाहिँ हरेक निकायले चाहिँ हरेक निकायको लागि चाहिँ अलिकति डिस्काउन्ट एउटा गभर्मेन्टले ट्याक्स मार्फत चाहिँ डिस्काउन्ट हुनु पर्यो।
हजुर हजुर हजुर,
अनि प्राइभेट सेक्टरले पनि एउटा प्राइभेटले चाहिँ घुम्नु जाँदाखेरि डिस्काउन्ट चाहिँ गरिदिनु पर्यो भन्ने मेरो चाहन्छु।
भनेपछि त यो भन्नाले पर्यटन क्षेत्रलाई अहिलेको यो कोरोना भाइरसको यो प्रकोपले ठुलो असर पर्यो।
ठुलो असर परेको छ, त्यो त टोटली ठुलो असर परेको छ।
हजुर हजुर
र हाम्रो पर्यटन सेक्टर र गभर्मेन्ट सेक्टरबाट हामी एकदमै ख्याल गर्नुपर्ने चाहिँ हेल्थ एन्ड हाइजिन, रुमदेखि लिएर टोइलेट हरेक भनौँ न अब ट्रेकिङ रुटतिरदेखि लिएर हरेकमा चाहिँ अब सेफ्टी सेक्युरिटी, अनि अर्को कुरा जुन सेफ्टी भनेर जुन अब हेल्थ एन्ड हाइजिन कतिको हाइजेनिक छ त्योहरू सबै अपडेट हुनु पर्यो।
हजुर, पक्कै पनि पक्कै। हजुर, हो, त्यो कुराहरू त पनि कन्सन्ट्रेसन जानु पर्यो भन्ने।
त्यो चाहिँ गभर्मेन्टले पनि अब सम्बन्धित निकाय अब सङ्घ संस्थाहरूले तालिम दियोस्, अहिले चाहिँ एकदमै जरुर छ।
हजुर, लागोस् दियोस्। हजुर, हो, हजुर,
हाम्रो कति मानिसहरूलाई त कसरी चाहिँ अवेर हुनुपर्छ भन्ने पनि थाहा छैन, त्योहरूले चाहिँ तालिम दिनु पर्यो, कसरी चाहिँ सेफ साइडमा बस्ने, कसरी चाहिँ आफू पनि जोगिने अरूलाई पनि जोगाउने।
पक्कै पनि पक्कै पनि। हो, हजुर, पक्कै पनि त्यो गर्लान्। अब त्यो हेल्थ सेक्टरको जुन ले पनि गर्लान्,
हजुर, हेल्थ सेक्टरकोहरू र गभर्मेन्ट निकाय चाहिँ जोइन्टली एउटा तालिम चाहिँ तात्कालै चलाउनु पर्छ हरेक सेक्टरमा भन्छु।
लागोस्। हजुर, पक्कै पनि
त्यो तालिम भनौँ न अब तपाईँ हामी यही नै हामी सेफ साइडमा नबसेको खण्डमा जहाँ पनि हाम्रो डेन्जर छ नि अहिलेको स्थितिमा त।
आउन सक्छ, पक्कै पनि। अब त्यो यो काम चाहिँ नि स्वास्थ्य क्षेत्रले गर्ला म्याडम।
कस्तो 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 विकसित मुलुकले त अहिले भोगिरहेको छ भने हामी कति डेन्जरमा छौँ होइन।
हजुर, पक्कै पनि, त्यो पक्कै पनि।
त्यसले हजुर
अब मैले फेरि म्याडमसँग के कुरामा चाहिँ नि कन्सन्ट्रेट हुन लाग्यो भने यहाँको विधासँग, जस्तै यहाँ एउटा सफल माउन्टेन ट्रेकर पनि हो यहाँ हो।
हजुर हजुर
अनि त्यो यहाँका अनुभवहरू एउटा कुरो राखिदिनु पर्यो। अनि अर्को चाहिँ नि त्यो माउन्टेन ट्रेकिङप्रति आकर्षित युवाहरूलाई यहाँका अनुभव र त्योप्रति आकर्षित युवाहरूलाई यहाँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर। म पहिलो क्वेसन जुन एउटा म अनुभवीको हिसाबले मेरो अनुभव, अब अनुभव त कहिले पनि बटुलेर सक्दैन, अनुभव भन्ने त जहिले पनि I'm still learning phase है।
हजुर म्याडम। हजुर हजुर,
म चाहिँ सबै कुरा थाहा छ भन्नु मिल्दैन।
पक्कै पनि पक्कै पनि। हजुर म्याडम,
मैले जति जाने, मैले जति बुझे चाहिँ अब हिजोको तुलनामा कति कुरामा चाहिँ सुविधा पनि छ, राम्रो पनि छ एकदमै।
हजुर, पक्कै पनि पक्कै पनि।
भनौँ न हिजोको दिनमा चाहिँ स्पेसली हामी महिलाहरूले त अब सेफ्टी सेक्युरिटीको हिसाबले पनि हामी आजको दिनमा धेरै चेन्ज भइसकेको छ।
धेरै त्यो गाह्रो थियो।
आज हिजोको दिनमा त या human right, women right, child right नभएको बेलामा फिल्डमा जानु पर्दाखेरि कति महिलाहरूले भोग्नुपर्ने समस्याहरू छ।
हो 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 हो, पक्कै पनि पक्कै पनि। हजुर, गाह्रो थियो। हो हो, फेरि मान्छेको सोच पनि बदलिएको छ अहिले।
अनि अर्को कुरा चाहिँ सोच पनि बदलेको छ अहिलेको, हिजोको तुलनामा आज धेरै सोच बदलेको छ।
हजुर हजुर म्याडम,
तर अनि त्यो नेगेटिभ पनि पोजिटिभ पनि धेरै कुरा छ। अनि अब जुन र त्यो मौका मैले मौका मिल्यो कि नेपालको हिमालमा पनि पहाडमा पनि भरिया भएर पनि हिँड्नु मौका पायो।
पक्कै पनि हो, म्याडमले राखि पनि सक्नुभयो त्यो कुरो।
एउटा जुन हरेक कुरा हरेक हिसाबले।
हजुर,
अनि युरोपमा पनि मैले सबै हिमाल चाहिँ म एक किसिमले भाग्यमानी पनि ठान्छु।
हजुर,
त्यतिखेर म आफूलाई थाहै थिइनँ, मैले चाहिँ युरोपको सबै पिक्सहरू चाहिँ मैले स्की लाएर गएर स्की खेलेर फ्रान्स, स्विस, इटाली थाहै नपाउँदा नपाउँदै म कुनैमा पनि फेरि म फर्स्ट हुन्छु भनेर मैले केही पनि टार्गेट राखेको थिइनँ, म त गर्दै जाने हो भनौँ न।
भन्नाले थाहै नपाउँदा नपाउँदै धेरै। हजुर हजुर हजुर,
तर लास्टमा गएर चाहिँ फर्स्ट भनेर आउँदाखेरि मलाई एक किसिमको खुसी पनि लाग्छ।
हजुर, अनौठो लाग्छ नि,
तर मैले त्यो फर्स्ट हुन्छु भनेर कुनै चिज पनि मैले अगाडि सारेको छैन थिइनँ, मैले चाहिँ प्लान वाइज गरेको थिइनँ।
सोचले त्यो कार्य गरेको थिइनँ, सहभागी भएको थिइनँ।
म त जे अगाडि छ त्यो गर्नुपर्छ, गर्छु भने आफ्नै इच्छा लागेर।
हजुर, अनि युवाहरूलाई के सुझाव दिनुहुन्छ त्यो
अनि युवाहरूलाई चाहिँ अब के भन्नु चाहन्छु, आजकलको युवाहरू हुनु त धेरै बुझ्ने युवाहरू छ होइन, तर पनि युवाहरू चाहिँ अब एउटा चाहिँ विदेश मात्रै होइन, हाम्रै स्वदेशमा कति हिमाल पहाडहरू कति सुन्दर छ। अहिलेको युवाहरू फेरि रुमभित्र मात्रै पढाइ होइन कि बाहिर पनि जान्नु पढ्नु धेरै कुरा बुझ्नु चाहन्छ। तर त्यो सँगसँगै जिम्मेवारीपूर्ण हुनुहोस्, जिम्मेवार बन्नु पर्यो।
हजुर, जिम्मेवार बन्नु पर्यो।
एउटा देशको नागरिक भएपछि जिम्मेवार बन्नु पर्यो।
हजुर हजुर
फोहोर मैलाहरू जहाँ पाए त्यहाँ फाल्नु भएन, जहाँ घुम्नु गयो त्यहाँ पिकनिक गर्नु गए पनि अथवा त्यहाँ हिमाल चढ्नु गए पनि फोहोर मैलाहरू फाल्नु भएन।
हजुर हजुर, हो हो हो, अनि बचाउने त हामीले हो।
बचाउने त हामी नै हो, विदेशीहरूलाई पनि बरु हामीले सिकाउनुपर्छ, उनीहरूलाई हामीलाई सिकाउनु नपरोस्, हामीले उनीहरूलाई सिकाउनु परोस्।
हजुर हजुर, पक्कै पनि पक्कै पनि पक्कै पनि हो,
हाम्रो हिमाल हाम्रो हो, हाम्रो देश हामीले नजगाए कसले जोगाउनु?
पक्कै पनि पक्कै पनि।
उनीहरू त 2 महिनाको लागि घुम्न आउला, 2 हप्ताको लागि घुम्न आउला, 2 दिनको लागि घुम्न आउला, उनीहरू फेरि फर्केर जाने हो।
आउलान्, फेरि जान्छन्। हजुर हो, हो, पक्कै पनि
उनीहरूले सुरक्षा राख्ने त उनीहरूकै देश हो। तर हाम्रो देश सफा राख्ने, हाम्रो देश, हाम्रो त्यो जिम्मेवारी त हाम्रै नेपाली नागरिक, हाम्रो युवाहरू हो, हाम्रो भविष्य भन्ने हाम्रो युवाहरू हो। हाम्रो युवाहरूले चाहिँ हरेक युवाले चाहिँ अरूलाई मात्रै दोष लाउनु भन्दैन, आफू जिम्मेवारपूर्ण भएर चाहिँ हरेक कुरा चाहिँ अपडेट गर्यो भने जुन हामीले विदेशीहरूलाई आऊ आऊ नेपाल घुम्नु आऊ भन्नु भन्दैन, हाम्रो देश चाहिँ घुम्नु आऊ आऊ पार्नु चाहिँ हाम्रो भविष्यमा हाम्रो युवाहरूको हातमा छ कि त्यो चाहिँ हाम्रो युवाहरूले गरोस्।
बनेर आऊ आऊ, पक्कै पनि पक्कै पनि पक्कै,
र हरेक ठाउँमा जहाँ गए पनि एउटा नेपाली युवा भनेर एउटा इक्जाम्पल धेरै ठाउँमा पहिचान बनोस् होइन, बनाउँ।
पहिचान पहिचान बनाऊ। हजुर हजुर हजुर,
र हरेक ठाउँमा घुम्नु गएर फुटप्रिन्ट मात्र राखौँ, बाँकी केही नछोडौँ होइन।
पक्कै पनि पक्कै पनि म्याडम,
र त्यहाँ गए पनि एउटा पोजिटिभ मेसेज इमेज मात्रै राखौँ, नेगेटिभ इमेज नछोडौँ।
नगरौँ, नछोडौँ।
त्यो हामी आज हामीले गरेको काम भोलि हाम्रो छोराछोरीले सिक्छ, हाम्रो छोराछोरीले गरेको काम भोलि पर्सि हाम्रो नाति पलानीले सिक्छ होइन।
हजुर, पक्कै पनि, त्यही नै हो, कमिङ जेनेरेसनले क्रमशः सिक्दै जान्छ।
कमिङ जेनेरेसनलाई हामीले दिने नै त्यही चिज हो।
हजुर हजुर हजुर,
हामी मरेर लाँदाखेरि हाम्रो पहाड सुन्दर छ, हाम्रो हिमाल सुन्दर छ, हाम्रो देश सुन्दर छ भने हामी मर्दाखेरि पनि आनन्दसँग खुसीसँग हामीले छोड्नु नपरे हुन्थ्यो भन्ने किसिमले चाहिँ हामी जानु पाउँछौँ।
पक्कै नै,
तर हामीले चाहिँ रमाउँदै रमाउँदै जानु अर्को जेनेरेसन होइन।
पक्कै रमाउँदै रमाउँदै हेर्दै हेर्दै आनन्द लिँदै जान पाइयोस्। पक्कै पनि म्याडम,
तर त्यसको लागि चाहिँ हाम्रो एकदमै युवाहरू अधिकार मात्रै नखोजौँ, जिम्मेवारी पनि पुरा होइन, आफ्नो जिम्मेवारी पनि पुरा लिनुपर्छ भन्छ।
बुझौँ, आफ्नो जिम्मेवारी पनि बुझौँ भन्ने यहाँले त्यो सुझाव
मेरो सन्देश र मेरो सुझाव चाहिँ त्यही हो।
पक्कै पनि पक्कै
एडुकेसन भने चाहिँ पेपर पढेर मात्रै होइन कि आफ्नो इन्भाइरोमेन्ट बनेर पनि एडुकेसन, त्यो पनि एउटा ठुलो एडुकेसन चाहिँ त्यो हो होला।
पक्कै पनि पक्कै पनि यहाँको सुझावलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ एउटा स्की खेलाडी भन्ने पनि मलाई पनि जानकारीमा आएको थियो।
हजुर हजुर हजुर
त्यो स्की खेल कस्तो खेल हो म्याडम, होइन?
हजुर।
यो जोखिमपूर्ण खेल पनि भन्छन्, युवाहरूको आकर्षण त्यो खेलप्रति कस्तो छ, यो नेपालमा सम्भावना छ कि छैन म्याडम यो?
होइन, यो चाहिँ स्की खेलाडी खेल भने चाहिँ एकदमै अहिले जस्तो त्यसमा पनि हामी नेपाल माउन्टेन एकाडेमीले सुरुमा स्की भने नेपालीलाई मन्त्रालयलाई बुझाउँदाखेरि नि कस्तो हुन्छ भनेर फोटो देखाउनु पर्थ्यो कि हामीले चाहिँ।
हजुर हजुर,
अनि आजको दिनमा चाहिँ स्की चाहिँ हामीले 5औँ वर्ष भइसक्यो हामीले स्की प्रमोसन हामीले सुरुमा गभर्मेन्टले चाहिँ के भन्छ, गभर्मेन्टले चाहिँ 10 लाख रुपियाँ दिएको थियो यसको भन्नु साहसिक तालिम भनेर।
ए हजुर हजुर,
तालिमको लागि तालिम मात्रै दिएर नेपालले बेनिफिट लिँदैन, यो चाहिँ स्की तालिम दिनु पर्यो भनेर हाम्रो नेपाल माउन्टेन एकाडेमी यसको अब धेरै लामो कहानी छ, तर अब छोटो समयमा म सबै बताउँदाखेरि हुँदैन, point to point, point point भनेर हजुर हजुर पोइन्ट पोइन्ट भन्नु पर्दाखेरि हामीले त्यो स्की जुन साहसिक तालिमको लागि भनेर आएको बजेट चाहिँ हामीले चाहिँ स्की तालिम दियो।
पक्कै पनि पक्कै पनि पक्कै हजुर म्याडम, हजुर। फेरि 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 स्कीकै बारेमा पनि हामी पछि कुरा छलफल गरौँ। हजुर हजुर
सुरुमा हामीले इन्डियामा लग्यो, तालिम दियो अहिले।
हजुर,
अनि त्यतिखेर कसैले पनि थाहा थिएन यो स्की भन्ने चाहिँ।
त्यो नेपालमा दिन सकिँदैन म्याडम त्यो तालिम?
अनि त्यसपछि हामीले नेपालमै दिनु सुरु गऱ्यौँ होइन।
ए ए हजुर हजुर हजुर,
र अहिले चाहिँ नेपालको युवाहरू सबैको मुखमा अब स्की भनेर लिनु थालिसकेको छ होइन।
ए हजुर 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 हजुर
स्की चाहिँ भने कस्तो खेल हो भने स्की युरोप अमेरिकामा त खेतीपाती नै स्की हो।
हजुर हजुर, ए
अनि स्की भने कस्तो भने फेरि अब 10 12 6-7 वर्षको उमेरदेखि चाहिँ खुट्टामा उभिनु सक्नेदेखि 100 वर्षसम्मको मानिस पनि त्यो गेम खेल्छ कि।
खेल्न सकिन्छ। ए ए हजुर हजुर म्याडम हजुर।
त्यो फेरि एउटै परिवारमा सबैजना त्यही गेम खेल्न सक्छ।
अनि यो रिस्की, त्यस्तो रिस्की छैन यो?
रिस्की त रिस्की हरेक चिजमा छ रिस्की होइन।
हजुर,
रिस्की त जुन अब काठमाडौँमा गाडी चलाउनुमा रिस्की छैन र सबै चिजमा रिस्की छ।
रिस्की छ। हजुर
तर रिस्कलाई चाहिँ अब सर्टन कुरामा चाहिँ अप्नाउनु पर्छ, इन्सुरेन्स गर्नुपर्छ अरू।
हजुर हजुर हजुर
तर स्कीको लागि चाहिँ नेपालमा सुदूरपश्चिम, मध्यपश्चिम, सुदूरपश्चिममा चाहिँ एकदमै वेस्ट पार्ट अफ नेपालमा चाहिँ स्कीको सम्भावना धेरै छ।
हजुर हजुर
हिजोको दिनमा रोड एक्सेस थिएन, एयर एक्सेस थिएन, त्यतिखेर त्यति प्रमोसन गर्नु सकेको छैन। हामी नेपालीमा पनि स्की के हो भन्ने बुझेको थिएन।
हजुर
तर आजको दिनमा चाहिँ हामी नेपाल माउन्टेन एकाडेमीले लिड गरेर यो स्कीको प्रमोसन।
अहिलेसम्म स्की खेलाडी कति उत्पादन भएका छन् म्याडम?
अब त हाम्रोबाट नै स्की खेलाडी हामीले चाहिँ इन्स्ट्रक्टरहरू नै हामीले चाहिँ 50 जनाभन्दा बेसी उत्पादन गरिसक्यो।
ए गरिसकेका छौँ। हजुर।
तिनीहरूले नै हाम्रोमा तालिम दिनु थालिसक्यो नेपालमै।
ए हजुर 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 हजुर
र अब अहिले त चाहिँ स्कीको यो केही वर्ष यता हामीले सुरु गऱ्यो, हामीले चाहिँ स्की तालिम दिनु सुरु गऱ्यो विभिन्न निकाय अहिले चाहिँ अरूसँग नै मिलेर हामीले गर्नु थालिसक्यो।
हजुर
र यो स्कीले चाहिँ राम्रो रूप लिएको छ। हामीले चाहिँ basic even level 1, level 2, level 3 गरेर तालिम दिन सुरु गरेको छ होइन।
हजुर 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 हजुर
यो स्की भन्ने चाहिँ फेरि जुन विन्टर ग्यापमा विन्टरमा क्लाइन्ट्स आउँदैन नि, त्यो विन्टर ग्यापमा चाहिँ सिजनल फुल ग्याप फुलफिल गर्नु चाहिँ यो स्कीको गेम एकदमै राम्रो गेम हो।
हजुर
यो स्कीको क्लाइन्ट्स भन्ने चाहिँ फेरि युरोप अमेरिकामा एकदमै हाई क्लासको क्लाइन्ट्स, पैसा तिर्नु सक्ने क्लाइन्ट्स हो।
हजुर हजुर हजुर
र नेपाली युवाहरूमा पनि अहिले स्की भन्ने चाहिँ यति उनीहरू यति भनौँ रमाउने खेल भइसक्यो कि आकर्षित हुन थालिसक्यो होइन एकदमै।
हजुर हजुर आकर्षित हुन थाल्यो। हजुर
अब अहिले त अस्ति यो सिजनमै हामीले कति ठाउँमा स्की नेपाल माउन्टेन एकाडेमीबाट नै हाम्रो तालिम गरेको थियो।
हजुर हजुर।
हामीले लेभल 2, हजुर लेभल 2 एकदमै लेभल 2 तालिम हामी स्विजरल्यान्डमा गऱ्यौँ, लेभल 3 तालिम हामीले फ्रान्समा पठायौँ।
सहभागिता एकदम आशलाग्दो छ म्याडम। ए हजुर हजुर
माउन्टेन एकाडेमीबाटै स्विस र फ्रेन्चको सहयोगमा हामीले त्यहाँ पठायौँ हाम्रो इन्स्ट्रक्टरहरू तालिम दिने भविष्यको स्की तालिम नेपालमा दिनु सक्ने।
हजुर
र नेपालमा बेसिक तालिमको लागि नै हामीले कतिजनाले स्की तालिम दिइसक्यो नेपाल माउन्टेन एकाडेमीबाट र नेपाल नेसनल गाइड एसोसिएसन मिलेर होइन।
हजुर हजुर हजुर। अनि हजुरले भने जस्तै लेभल 1, लेभल 2 र लेभल 3 जुन स्कीको तालिमको जुन त्यो लेभलहरू छ, त्यो सबै प्रकारका लेभलहरू नेपालमा तालिम दिन सके सम्भव छैन म्याडम?
हजुर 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 सम्भव छ। र हामीले चाहिँ अहिले चाहिँ स्की एउटा स्की सिम्पल सानो स्की तालिम दिने ठाउँ रिसर्च जस्तो हामीले अहिले रिसर्च गरिरहेछौँ, हामी वर्कआउट गरिरहेछौँ।
हजुर
नेपाल माउन्टेन एकाडेमी पर्यटन मन्त्रालय भन्न हामी त माउन्टेन पर्यटन मन्त्रालयको निकाय नै हो। र हामी अहिले त्यो जिम्मा पर्यटन मन्त्रालयले हामी नेपाल माउन्टेन एकाडेमीलाई जिम्मा दिइरहेको छ।
हजुर हजुर
हामीले वर्कआउट गरिरहेको छौँ। नेपाल पर्यटन मन्त्रालयले पनि यसको विषयमा चाहिँ पोलिसी हामी सबै त्यो पोलिसीमा छलफल गरेर अब पोलिसी लगभग फाइनल भइसकेको छ होइन।
हजुर हजुर हजुर
त्यो पोलिसी आउन साथै र यसको चाहिँ मैले सुझाव पर्यटन मन्त्रालयले चाहिँ 10-15 वर्ष चाहिँ त्यसमा कुनै पनि फी सी लागू गर्ने अथवा लेजअवसर जुन्डाइदिने काम गर्नु हुँदैन, त्यो गऱ्यो भने प्रमोसन गर्नु सक्दैन।
हजुर
तर एउटा माउन्ट एभरेस्टको काखमा स्की खेलेर आयो भनेर उनीहरू चाहिँ गौरव गर्ने मात्रै उनीहरू त्यो गर्नु पाए पनि धेरै खुसी हुन्छ कि विदेशीहरू, विभिन्न देशको विदेशीहरू होइन।
पक्कै पनि त्यो गरौँ। म्याडमले यो कुरा भनिहाल्नुभयो।
हजुर हजुर
अब हामीले माउन्टेन एकाडेमीको धेरै उच्चारण गऱ्यौँ, अहिले यहाँ भयो पनि।
हजुर हजुर हजुर
यो एकाडेमी कस्तो एकाडेमी हो एउटा, अनि यसमा युवा यसमा कस्तो खालको विषयहरूको पढाइ हुन्छ छोटोमा म्याडम, अनि युवाहरूको आकर्षण कस्तो छ यसको बारेमा छोटोमा राखिदिनुहोस् न म्याडम।
हजुर। हामीले सुरुमा अब ब्याचलर इन माउन्टेनरिङ सुरु गऱ्यौँ। यो चाहिँ एकदमै आजसम्म चाहिँ माउन्टेन रिलेटेड चाहिँ मजदुर मात्रै तयारी पारे, तर माउन्टेन रिलेटेड चाहिँ पहिला चाहिँ होइन, र नेपालले मात्रै होइन विश्वले नै माउन्टेन रिलेटेड चाहिँ मजदुर मात्रै तयारी पारे, तर माउन्टेन रिलेटेड एकाडेमिसियन तयारी पारेन होइन।
ए पहिला चाहिँ नि हजुर, हो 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 हजुर हजुर हजुर
र अहिले अब विभिन्न निकायमा माउन्टेन निकायमा माउन्टेनियरिङ काम गर्ने निकायमा पनि अरू सेक्टरमा चाहिँ अब आँखाको डक्टर आएर, आँखाको लाइसेन्स डक्टर गर्ने लाइसेन्स लिएको मानिस आएर पनि चलाउनु मिल्ने, दाँतको लाइसेन्स लिएको मान्छेले पनि माउन्टेनियरिङ चलाउनु मिल्ने, तर माउन्टेनियरिङ नै चाहिँ एकाडेमिक एडुकेसन तयारी नपारेको कारणले गर्दाखेरि हामी नेपाल माउन्टेन एकाडेमीले चाहिँ माउन्टेन रिलेटेड नै एकाडेमिक एडुकेसन हुनुपर्छ।
हजुर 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 पक्कै पनि पक्कै पनि हजुर।
किनभने विश्व नेपालको लागि मात्रै होइन, विश्वभरिको लागि यो एकदमै जरुर छ।
स्कलरहरू प्रोडक्सन हजुर पक्कै पनि हजुर हजुर
माउन्टेनलाई गाई मात्रै बनाएर दुध दुहुने मात्रै होइन, माउन्टेनलाई चाहिँ
हजुर हजुर
भन्न एउटा माउन्टेनलाई सेफ माउन्टेन पिपलमा सबैको लागि यो माउन्टेनियरिङ एडुकेसन चाहिँ एकाडेमिक एडुकेसन एकदमै जरुर छ।
हो हो हो। माउन्टेन सम्बन्धी एकाडेमिक एजुकेसन पनि आवश्यक छ भन्ने।
फेरि हजुर एजुकेसन एकदमै आवश्यक छ।
हजुर हजुर
एउटा चाहिँ हिजोको दिनमा जुन पावर पोइन्ट प्रेजेन्टेसनको बोर्डमा माउन्टेन सिकाएर हुँदैन,
हजुर हजुर हजुर
रुममा बन्द गरेर माउन्टेन सिकाएर हुँदैन। माउन्टेन चाहिँ practical education, academic education, sports education सबै हुनुपर्छ भन्ने किसिमले चाहिँ यो चाहिँ हाम्रो ब्याचलरमा पनि मास्टर्समा पनि यो प्र्याक्टिकल, एकाडेमिकल, थ्योरिटिकल अनि स्पोर्ट्स सबै हामीले एउटै प्याकेजमा ल्याएको छ।
हजुर भन्नाले माउन्टेन एकाडेमीले यो सबै कुराहरू उपलब्ध गराउँछ। हजुर हजुर हजुर
यो चाहिँ आजको दिनको जरुर हो र माउन्टेन साँच्चीकै बुझ्नुको लागि पढेपछि फेरि त्यो फिल गर्नु सक्नु पर्यो।
हजुर हजुर हजुर।
हाम्रो त हरेक 8 सेमेस्टर 4 इयर्स हो, हाम्रो हरेक सेमेस्टरमा फिल्डमा लान्छ हामी। हाम्रो हरेक सेमेस्टरमा चाहिँ उनीहरूले रिसर्च, उनीहरू विद्यार्थी आफूले रिसर्च गर्ने रिपोर्ट तयारी पार्नु लाउने, हामीले त्यो किसिमको हाम्रो टोटल्ली फरक किसिमको मोडल छ।
अब मैले म्याडमसँग कस्तो छ भने नेपालको परिप्रेक्ष्यमा नेतृत्व वर्गहरूले विशेष गरेर जनतालाई अलिकति सत्य कुरा नबोल्ने छ, ढाँटछल गर्ने, भएको भन्दा बढी चाहिँ के अरे त्यसलाई चाहिँ बढाइ चढाइ गरेर भन्ने चलन छ।
हजुर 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 हजुर
मैले म्याडमप्रति शङ्का गरेर यसरी नै के जिज्ञासा राखेँ भने यहाँले जुन कुरा यहाँ प्रस्तुत गर्नुभयो त्यो कुरा हाम्रो मिडियाले आएर त्यहाँ हेर्न चाह्यो भने जस्तै प्र्याक्टिकल त्यो हामी पाइन्छ म्याडम?
हजुर। त्यो एनी टाइम हाम्रो त एकदमै ट्रान्सप्यारेन्सी, हाम्रो एकदमै ओपन।
हजुर,
हाम्रो विद्यार्थीहरूलाई क्वेसन गरे पनि हुन्छ, हाम्रो जतिखेर पनि आएर सोध्नु सकिन्छ।
भनेपछि जे गरिया छ त्यो कुरा मैले भन्या हो भन्ने।
हजुर, जे गरेको छ हामी बरु बोल्न कम बोल्छौँ, काम धेरै गर्छौँ।
हजुर हजुर,
हामी बोल्नु आउँदैन, काम गर्नु आउँछ। हाम्रो माउन्टेन एकाडेमीको होल टिम त्यो खालको छ। त्यो गर्दाखेरि any time any media can come to check होइन। हजुर हजुर हजुर
धन्यवाद म्याडमलाई। हजुर, किनभने यहाँको कन्फिडेन्स जुन हामीले देख्छौँ पक्कै पनि यहाँले गरेकै कारणले यसरी चाहिँ निर्धक्कसँग यहाँले भन्नुभएको छ।
हजुर हजुर। म बोल्नु आउँदैन बरु, म तर काम गर्नु चाहिँ म काममा चाहिँ म लगायत मेरो टिम सबै एकदमै प्रतिबद्धता छ र देशप्रति हामी एकदमै जिम्मेवारीपूर्ण हुनुपर्छ भन्ने किसिमले चाहिँ हामी जिम्मेवारीपूर्ण छौँ।
हजुर, काम गर्न आउँछ पक्कै पनि। हुन त यहाँको पहिचान पनि कार्यले नै गराएको छ। पक्कै पनि पक्कै पनि
हामी कोसिस गर्छौँ भविष्यमा पनि हामीले चाहिँ जुन अहिले हामी एकदमै भनौँ न सङ्घर्ष गरिरहेको छौँ यो कोरोना भाइरसले गर्दाखेरि पनि हरेक निकाय त्यस्तै छ होइन, तर पनि हाम्रो जिम्मेवारी हामीले चिनेको छौँ, हामीले अझै गर्नु धेरै छ।
पक्कै पनि हो। हजुर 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 म्याडम,
हाम्रो टार्गेट भन्ने चाहिँ अहिले हामीले ब्याचलर इन माउन्टेनियरिङ मास्टर्स यही वर्षदेखि सुरु गऱ्यौँ र भविष्यमा हाम्रो टार्गेट, मेरो टार्गेट भन्ने चाहिँ, मेरो सपना भन्ने चाहिँ नेपालमा माउन्टेनियरिङ विश्वविद्यालय, अब माउन्टेन एकाडेमीले माउन्टेनियरिङ विश्वविद्यालय बनाउनु पर्छ, बनाएर छोड्नुपर्छ।
लागि परेका छौँ। हजुर हजुर हजुर, पक्कै पनि लाग्नु।
यो नेपालको लागि मात्रै होइन, विश्वभरिको लागि नेपाल चाहिँ एउटा माउन्टेन रिलेटेड एडुकेसन लिने ठाउँ मैदान नेपाल हो। नेपालमा त्यसलाई आधिकारिक रूपमा चाहिँ एकाडेमी एडुकेसन विश्व त्यो नेपालमा दिनुपर्छ, विश्व नेपालको लागि मात्र होइन कि विश्वको लागि नेपालमा सुरु गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अनि म्याडमलाई मैले मेरो तर्फबाट, मिडियाको तर्फबाट पनि यहाँलाई मैले के भने भन्दाखेरिमा यहाँ गर्छु भनेर लागेपछि सफल हुने एउटा महिला नेत्री पनि यहाँ हुनुहुन्छ।
हजुर
यहाँले हरेक सेक्टरहरू हरेक तहबाट विजय गर्दै गर्दै अहिले यहाँ आउनु भएको छ।
हजुर
यहाँले एउटा सपना देख्नु भएको रहेछ, यो चाहिँ नि माउन्टेन विश्वविद्यालय चाहिँ नि बनाउँछु मैले भन्ने खालको, युनिभर्सिटी जुन बनाउँछु भन्ने खालको छ, त्यसमा पनि पक्कै यहाँ सफल हुनुहोला, सफल बन्नुहोस्।
हजुर।
हाम्रो पनि यहाँलाई साथ सहयोग पक्कै पनि रहनेछ।
यो सफल हुनुमा तपाईँहरू मिडिया सबैको रोल रहन्छ, नेपाल सरकारको रोल रहन्छ।
पक्कै पनि, पक्कै पनि। हजुर
म एकजना व्यक्तिले बनेर फेरि केही पनि होइन, मेरो सोच हो, म काम गर्ने प्रतिबद्धता छु, मेरो टिम एकदमै प्रतिबद्धता छ र त्यसको लागि नेपाल सरकारले साथ दिनु पर्यो, त्यसको लागि मिडियाले साथ हिजोको दिनमा दिएको छ, भोलिको दिनमा पनि दिनु पर्यो।
हजुर, पक्कै पनि, पक्कै पनि दिनु पर्यो, हामी पनि दिन्छौँ म्याडमलाई।
र यसको सफलता भन्ने चाहिँ हामी माउन्टेन एकाडेमी होइन, होल नेपाल हो।
अनि यो माउन्टेन एकाडेमीको अहिलेको एफिलिएसन हामीले कोबाट लिएर चलाएको छौँ त?
हजुर, यो अहिलेसम्मको एफिलिएसन एकदमै जेन्युन नेपाल सरकारको त्रिभुवन युनिभर्सिटीबाट लिएको छौँ र त्रिभुवन युनिभर्सिटीले पनि आजको दिनमा यसको लागि चाहिँ एकदमै चासो लिएर यसको लागि एकदमै उहाँहरूले पनि एकदमै एक्टिभली लागिरहनु भएको छ, उहाँहरूले पोजिटिभली साथ दिइरहनु भएको छ।
हजुर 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 हजुर,
यसको लागि चाहिँ यो हाम्रो एउटा तिनवटा फ्यामिली भन्नु पऱ्यो अहिले, माउन्टेन एकाडेमी, त्रिभुवन युनिभर्सिटी, नेपालमा के भन्छ पर्यटन मन्त्रालय, यो तिनवटा निकाय मिलेर अहिले काम गरिरहेको छु। र यो चाहिँ यसमा चाहिँ सबैले साथ दिएर चाहिँ आज एउटा भोलि अर्को फेरि यहाँ अनहेल्थी कम्पिटिसन एउटाले सुरु गरेपछि अरूले गर्नुभन्दा पनि यो परिपक्व, यो जेन्युन बनाएर यो एकदमै फ्रुटफुल भइसकेपछि मात्र अरू जन्म, एउटा जन्मिनु पाएको छैन अर्को जन्माउने, त्यसलाई पाल्नु नसक्ने, त्यो किसिमको अस्वस्थ प्रतिस्पर्धा चाहिँ कहीँबाट नहोस्, मेरो चाहना त्यही हो।
नगरौँ, भएकोलाई राम्रो बनाऊ। पक्कै पनि, पक्कै पनि हो। अस्वस्थ प्रतिस्पर्धा नगरौँ, हो, त्यसले विकास होइन विनाश गर्छ।
त्यसलाई चाहिँ मिडियाले पनि साथ नदियोस् भन्छु कि म।
पक्कै पनि, पक्कै पनि हो।
जसले गरेको छ, जुन अब माउन्टेन एकाडेमीले नेपाल सरकारबाट यो सुरु गरेको छ, यसलाई राम्रो गरेर यो ठाउँमा पुऱ्याएर यसको बनाउन, यो एउटा माउन्टेनियरिङ विश्वविद्यालय बनाएर मात्रै अरूलाई चाहिँ अरू जन्माओस् भन्छु म चाहिँ।
पक्कै पनि हाम्रो पनि म्याडमलाई साथ सहयोग रहनेछ।
हजुर
यहाँले जुन शुभेच्छा व्यक्त गर्नुभएको छ, आफू लागेको ठाउँलाई, आफूले खटेको ठाउँलाई, आफ्नो जन्मभूमिलाई, आफ्नो अनुभवलाई जुन खालले एउटा विकसित रूपमा यहाँले चाहिँ विकास गर्नुपर्छ भनेर जुन यहाँ लाग्नु भएको छ, त्यसमा हाम्रो पनि सके जतिको साथ सहयोग रहनेछ।
हजुर,
यहाँ सफल बन्नुहोस्। अब मैले म्याडमलाई अर्को एउटा अलिक फरक खालको प्रश्न सोधेँ।
हस्, धन्यवाद। हजुर हजुर
यहाँ एउटा सफल महिला नेत्री पनि हुनुहुन्छ। एउटा अमेरिकाको भर्खरै एउटा अमेरिकाको चाहिँ नि ख्यातिप्राप्त समाचार उसले चाहिँ नि संस्थाले यहाँलाई सम्मान गरेको छ।
हजुर
सम्मान पनि कस्तो भने विश्वका 20 जना सफल महिलाहरू छान्दाखेरिमा हामी पनि गौरव भएको महसुस पनि गरेका छौँ। एउटा नेपाली महिला नेत्री पनि विश्वका 20 जनाभित्र छानिनु भएको छ।
हजुर।
अनि यहाँलाई त्यसको कस्तो महसुस भइरहेको छ म्याडम यसको बारेमा?
मलाई त एकदमै सुरुमा त विश्वासै गरिनँ कि सरप्राइज के एकदमै, किनभने उहाँहरूले चाहिँ सुरुमा त मैले भनौँ न त्यो मेल आएको थियो होइन, त्यो मेल आउँदाखेरि त अब भनौँ न एउटा न्युज मिडियाले चाहिँ यो मेरो विषयमा कभर गर्नु खोजेको होला नि, स्टोरी बनाउनु खोजेको होला भन्ने लागेको थियो।
हजुर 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 हजुर
अनि उहाँहरूले चाहिँ धेरै कुरा थाहा पाएको, उनीहरूले चाहिँ पहिल्यैदेखि अनुसन्धान गरिरहेको रहेछ।
हजुर
आफार म्यागजिन, afar.com भन्छ त्यसको।
हजुर afar.com हजुर हजुर
हजुर हजुर। अनि त्यो किसिमको मैले त्यस्तो ठुलो मिडिया हाउस हो भनेर मैले सोचेकै थिइनँ, कुनै हालतले केही पनि थाहा थिइनँ होइन।
हजुर हजुर हजुर
मलाई मेल आयो, मलाई मेल आएर चाहिँ यो यो तपाईँले गरेको हो, यो यो तपाईँको यस्तो यस्तो हो भनेर क्वेसनहरू थियो होइन। त्यो अनि त्यसपछि चाहिँ यो उनीहरूको क्वेसन जति थियो, अनि मैले एक दिन त मैले छोडेँ, भोलिपल्ट चाहिँ मैले सबै जुन उनीहरूको क्वेसन आन्सर गरेँ होइन।
राखेको थियो। हजुर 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 हजुर
अनि क्वेसन आन्सर गरेर अनि त्यहाँबाट फेरि फोटो पठाइदेऊ भने फोटो पठाइदियो, अनि रेजोल्युसन पुग्दैन भनेर भन्नुभयो होइन।
हजुर भनेपछि त्यति बेलासम्म नि यहाँलाई किन गइरहेछ नि थाहा छैन।
त्यतिखेरसम्म मलाई थाहै थिएन, केही थाहै थिएन। मैले त सिर्फ अब त्यसमा चाहिँ कभर गर्ने होला भनेर।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ पछि एकैचोटि चाहिँ जुन उहाँहरूले चाहिँ त्यो त्यहाँ छापिसकेपछि उहाँहरूले त्यो लिङ्क पठाइदिँदाखेरि पो त्यो पढ्दाखेरि why we choose के भन्छ
2020 को हो
20 women to watch 2020 in 2020 भनेर लेखेको रहेछ त्यो माथिको टाइटलमा।
हजुर हो
अनि त्यो भित्र जाँदाखेरि चाहिँ शीर्षकमा चाहिँ why we choose this women because they are our world changer भनेर लेख्दाखेरि अनि मलाई त कस्तो एकदमै सक भयो कि।
ए हजुर हजुर म्याडम
अनि त्यहाँबाट तल हेर्दै जाँदाखेरि त्यो महिलाहरू चाहिँ एकदमै हिजोको दिनमा हामीले मिडियामा देखिरहेको यो वर्ल्ड एकदमै सक्सेसफुल महिलाहरू, वर्ल्ड चेन्जर भनेर चाहिँ त्यो शब्द मलाई पाउँदाखेरि नेपालको लागि तर मलाई एउटा जिम्मेवारी फेरि अझै थपेको जिम्मेवारी फिल गर्यो होइन।
हो ए भनेपछि त्यहाँ त वर्ल्ड चेन्जर चाहिने वुमेन पक्कै पनि। हजुर हजुर
तर मैले त कुनै हालतले सोचेको थिइनँ, मैले त एउटा आर्टिकल कभर गर्ने होला भनेर सोच्यो, तर एउटा वर्ल्ड चेन्जर वुमेन भनेर त्यो अनि त्यो उहाँहरूको चाहिँ के रहेछ भने ट्राभल म्यागजिन रहेछ।
हजुर म्याडम हजुर
अनि त्यहाँबाट मैले अमेरिकन साथीहरूलाई कुरा गर्दै अमेरिकन साथीहरूले चाहिँ यो त एकदमै फेमस म्यागजिन हो, तपाईँ कसरी चाहिँ कनेक्सन भयो, कहाँबाट भयो, हामी यहीँको महिलाहरू त कति कन्ट्याक्ट गर्दा पनि कन्ट्याक्ट नै हुनु सक्दैन, त्यहाँ दुई शब्द पनि लेख्नु गाह्रो हुन्छ, तपाईँको कसरी चाहिँ, तपाईँ त एकदमै लकी हो त्यसमा पढ्नु।
हजुर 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 हो हो हजुर
अनि त्यो माथि पनि त्यो बिच त्यो महिलाहरू चाहिँ एकदमै ख्यातिप्राप्त हो, यस्तो विश्वले चिनेको महिलाहरू हो, विश्वमा त्यस्तो गरेको महिलाहरू हो, त्यो तपाईँ एकदमै लकी हो भन्नुभयो।
पक्कै पनि हो।
अनि त्यो देख्दाखेरि चाहिँ म आफै सरप्राइज पनि। अनि त्यसमा ट्राभल म्यागजिनले चाहिँ फेरि के पनि गर्दो रहेछ भने विश्वभरि घुमेर चाहिँ अब कतिजना महिलाले चाहिँ बुक्सहरू पनि लेखेको रहेछ कि, भनौँ न महिलाहरूको सङ्घर्ष, महिलाहरूकै विषयमा चाहिँ बुक्सहरू लेखेको रहेछ।
हजुर हजुर
महिला भनौँ न कति ठाउँमा त अब घुम्दा घुम्दा महिलाहरूको सिचुएसन हेरेर डिप्रेसन भएको पनि छ।
हजुर लेख्नु भयो। हजुर हजुर
अनि कति कुरा चाहिँ भित्रभित्र त्यो बुझ्दाखेरि चाहिँ अनि मेरो लागि चाहिँ म मेरो लागि मात्रै होइन, राष्ट्रको लागि त्यो अमेरिकन म्यागजिन आफार म्यागजिन चाहिँ म हार्दिक उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने त्यो खालको रेकग्नाइजेसन मलाई थाहै नभएको चिज मेरो देशलाई, मेरो देशको मानिसहरूलाई कसैलाई थाहा थिएन, मलाई थाहै थिएन, म आफैलाई त थाहा थिएन।
पक्कै पनि पक्कै पनि हजुर पक्कै पनि पक्कै पनि हजुर हजुर हजुर
त्यो किसिमको रिकग्नाइजेसन रिसर्च गरेर दिँदाखेरि मलाई चाहिँ एकदमै खुसी पनि लाग्यो।
पक्कै पनि हो हो
तर एक किसिमले म एकदमै अझै जिम्मेवारीपूर्ण अब मलाई कति ठुलो जिम्मेवारी म माथि आयो भन्ने पनि फिल भएको थियो कि।
पक्कै पनि, पक्कै पनि यहाँलाई हाम्रो तर्फबाट पनि, हाम्रो मिथिला नेपाल टेलिभिजनको तर्फबाट पनि यहाँलाई हार्दिक सम्मान गर्न चाहन्छौँ।
हजुर हजुर हजुर
एउटा नेपालको नारी, त्यसमा पनि शेर्पा जातिको मान्छे, यहाँले गरेको कर्मशीलता, कर्मको आधारमा जुन अमेरिका जस्तो ठाउँको त्यो एउटा सभ्य, एउटा विकसित ठाउँमा सञ्चालित एउटा भनौँ प्रख्यात एउटा समाचार उसले चाहिँ नि माध्यमले यहाँलाई सम्मान गरेकोमा त्यो हाम्रो पनि एउटा सम्मान हो भनेर हामीले पनि यो महसुस गरेका छौँ।
हजुर धन्यवाद।
म्याडमलाई धेरै धेरै धन्यवाद, अझै सफल हुनुहोस्, त्यसमा हामी पनि साथ दिनेछौँ म्याडम।
हजुर हजुर हजुर
अब मैले यहाँलाई जस्तै के हुन्छ भने एउटा कर्मशील र सफल व्यक्तित्वलाई अपरिचित आँखाहरूले पनि हेरेको हुँदो रहेछ, कताबाट त्यो कार्यलाई हेरेको हुँदो रहेछ, वाच गरिरहेको हुँदो रहेछ।
हजुर हजुर।
त्यसो भएको हुनाले सतर्क हुँदै अगाडि बढ्न पर्ने रहेछ भन्ने पनि लाग्यो होला।
एकदमै मैले पनि त्यो फिल गरेँ।
पक्कै पनि हजुर,
हामीले हरेक एक्टिभिटिजमा ख्याल गर्नु पर्दो रहेछ, कहाँबाट आँखा कहाँ पुग्दो रहेछ मलाई त थाहै थिएन होइन।
पक्कै पक्कै पनि हजुर हजुर,
म अनि त्यसको लागि चाहिँ अब मैले सतर्कता पनि अप्नाउनु पर्दो रहेछ, राष्ट्रको लागि पनि मेरो व्यक्तिको तर्फबाट पनि मैले ख्याल गर्नु पर्दो रहेछ भन्ने मैले फिल पनि गरेँ।
पक्कै पनि,
हजुर हजुर
पक्कै पनि। अब उहाँहरूलाई यहाँले धन्यवाद त भनि नै हाल्नुभयो होइन म्याडम?
हजुर। अनि म चाहिँ अर्को चाहिँ अब मिथिला टेलिभिजनलाई चाहिँ अनि हजुरलाई मिथिला टेलिभिजनलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, प्लिज प्लिज, हजुर,
मलाई यहाँसम्म बोलाएर मलाई एउटा बधाई पनि दिनुभयो, एउटा मेरो दुई शब्द पनि राख्नु मौका दिनुभयो।
पक्कै पनि, पक्कै पनि, हजुर हजुर म्याडम,
म हार्दिक एकदमै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई।
पक्कै पनि, पक्कै पनि धन्यवाद। हाम्रो म्याडमलाई पनि धेरै धेरै धन्यवाद हाम्रो मिडिया तर्फबाट पनि।
हजुर हजुर हजुर।
अब यति भन्दै गर्दाखेरि छोटोमा एक दुई मिनटमा यहाँको भनाइ राख्नुपर्ने कुराहरू केही छन् म्याडम?
सबैभन्दा अहिलेको कोरोना भाइरसमा चाहिँ सबै केयर हुनु, आफू भन्दा आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ र बचाउँ र बाँचौँ होइन, बचाउँ र बाँचौँ होइन।
हजुर हजुर हजुर, अरूलाई पनि बचाउँ, बाँच र बचाउँ, हजुर हजुर हजुर, बाँच र बचाउँ, पहिला बाँच्नु पर्यो अनि बचाउनु पर्यो, हजुर हो, हजुर
हो हजुर, आफै बचाउनु। अनि नेपाल सरकारबाट पनि त्यो चाहिँ चाँडैभन्दा चाँडै यो जिम्मेवारीपूर्ण भइरहेकै छ, तर पनि अझै पनि पुरा जिम्मेवारीपूर्ण भएर चाहिँ जस्तो जब त्यो चाहिँ एकदमै म चाहिँ यही मिडियाको तर्फबाट म के भन्नु चाहन्छु यही माध्यमबाट, जुन अहिले चाइनाले सहयोग गर्छु भनिरहेछ नेपाललाई, पहिलो कुरा चाहिँ त्यो मिसिन चाहिँ हरेक प्रदेशमा चाहिँ कोरोना भाइरस चेक गर्ने मिसिन चाहिँ हरेक प्रदेशको लागि एकवटा मागेर सबैको माग्नु छ भने पहिलो कुरा त्यो माग्नु पर्यो, दोस्रो कुरा त सबैको लागि चेक गर्नु पर्यो र हाम्रो सुरक्षाको लागि चाहिँ हामीले अप्नाएन भने कसले अप्नाइदिन्छ होइन।
हजुर हजुर हजुर, हो, जवाफदेहितालाई वृद्धि गर्नु पर्यो भन्ने चाहिँ नि, हजुर हजुर, पक्कै पनि, हजुर म्याडम, हजुर म्याडम, हजुर हजुर हजुर, के माग्नु छ भने त्यो मागौँ, हजुर हजुर, पक्कै पनि, पक्कै पनि, हजुर,
पहिलो कुरा यो चाहिँ म नेपाल सरकारलाई पनि एकदमै अनुरोध गर्न चाहन्छु, स्वास्थ्य मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु कि त्यो मिसिन चाहिँ चाँडैभन्दा चाँडै मगाएर हरेक प्रदेशमा पठाओस् र हरेक प्रदेशले चाहिँ त्यो सँगसँगै डक्टर चाहिन्छ कि के चाहिन्छ त्यो सहयोग जुन देशले दिन्छु भन्ने बेलामा त्यो अपर्च्युनिटी मिस नगरोस् भनेर चाहन्छु।
पक्कै पनि, पक्कै पनि म्याडमको यो मागलाई ठुलो कुरा हो,
एउटै ज्यान मात्रै बचाउनु पनि ठुलो कुरा हो, या त कतिजना ज्यानको कुरा आउँछ, त्यसले गर्दाखेरि हजुर जोखिम आउला होइन।
जोखिम आउला, हजुर हो, यदि हामीले सतर्कता अपनाइएन भने, हजुर हजुर,
हामीले अहिले सतर्क अपनाएन भने कस्तो विकसित मुलुकमा त कस्तो किसिमले चाहिँ आगो बालेको जस्तो भइरहेको छ भने हाम्रो देश त तिनीहरूको तुलनामा हामी धेरै पछाडि छौँ।
भइराखेको छ, पक्कै पनि, धेरै धेरै पछाडि छौँ, हजुर।
त्यसले गर्दाखेरि हामीले अहिले अपनाएन भने भोलि रिग्रेट हुने ठाउँ नहोस्, हाम्रो जनता नमासोस्, त्यो म भन्न चाहन्छु।
पक्कै पनि म्याडमलाई धेरै धेरै धन्यवाद।
हजुर।
एउटा सचेत नारीको हिसाबले, एउटा देश र जनताको शुभचिन्तकको हैसियतले म्याडमले जुन खालको एउटा जिम्मेवारीपूर्वक, जिम्मेवारीपूर्ण तरिकाले यहाँले आफ्नो सचेतता देखाउनु भएको छ, हाम्रो यो मिडिया मार्फत पनि, मिथिला नेपाल टेलिभिजन मार्फत पनि यहाँको भावनाको कदर गर्दै हाम्रो पनि त्यसमा म्याडमकै भनाइ जस्तो हाम्रो पनि त्यो हामी त्यो पनि हाम्रो तर्फबाट पनि त्यो माग गर्न चाहन्छौँ, त्यो हो छिटोभन्दा छिटो धेरैभन्दा धेरै जनताहरूलाई सचेत बनाऊ भन्ने हाम्रो पनि आह्वान रह्यो।
हजुर। तालिमहरू चलाओस् अझै।
तालिमहरू चलाऊ, सचेतता सम्बन्धी तालिमहरू चलुन्, यो हाम्रो पनि आवाज रह्यो, माग रह्यो। अब अन्तमा म्याडम यहाँ आइदिनु भयो, कति व्यस्त हुनुहुन्छ थाहा छ, यहाँले यो हाम्रो सबै वातावरण देख्नुभयो अनि यहाँको सानो सुझावले हामी परिवर्तित हुन सक्छौँ कि के सुझाव दिन चाहनुहुन्छ जाँदै गर्दा म्याडम?
होइन, हरेक मानिसले एक शब्दले पनि भनौँ न परिवर्तन त ल्याउनु सक्छ होइन।
पक्कै पनि हजुर,
र अब त्यसको लागि चाहिँ हामी फेरि नेपालीहरू जिम्मेवारीपूर्ण पनि हुनु पनि पर्छ, हुन्छ पनि होइन।
हजुर। अनि हाम्रो मिडियालाई तपाईँले के?
हजुर। अनि मिडियाको चाहिँ सबैभन्दा सबैले सचेत बनाउने हो, सबै कोही सुतेर बसेको छ भने त्यसलाई बिउजाउने हो, नेपाल सरकार सुतेर बसेको छ भने त्यसलाई बिउजाउने हो।
हजुर, पक्कै पनि, पक्कै पनि बिउजाउने हो, बिउजाइदिनुहोस्। हजुर
तर बिउजाउने चाहिँ राइट कुरामा बिउजाउनु पर्छ, नचाहिने कुरामा मान्छेले घसघसाइरहनु भन्दा पनि चाहिने कुरामा चाहिँ बिउजाएर चाहिँ त्यसलाई एक्टिभली अन the spot चाहिँ लागू गरोस्, सचेत बनाओस् होइन।
हजुर, पक्कै पनि सचेत बनाइदिनुहोस्। हजुर,
र त्यसले गर्दाखेरि सबै सुरक्षित बस्नु मौका दियोस्, वातावरण बनोस्।
त्यो वातावरण सकेसम्म त्यो सिर्जना गर्न सकौँ।
फेरि नेपालको चाहिँ अब नेपालको मिडिया, नेपालको पुलिस, नेपालको आर्मी चाह्यो भने जे पनि गर्छ, एकदमै जिम्मेवारीपूर्ण छ।
पक्कै पनि, पक्कै पनि।
त्यो चाहिँ यसमा पनि अपनाओस् र जिम्मेवार बनोस् र नेपाल सरकारले पनि त्यो जिम्मेवारी जुन लियोस्, नेपाल जनतालाई चाहिँ बचाउने काम चाहिँ चाँडैभन्दा चाँडै गरोस् भनेर।
हजुर, जिम्मेवार बनोस् बनोस् भन्ने हो। हजुर, पक्कै पनि, पक्कै पनि यो दोहोरियो म्याडमको फेरि पहिला पनि हामीले यो कुरा गरिराखेका थियौँ।
हजुर हजुर
धन्यवाद म्याडमलाई, अब यहाँ आइदिनु भयो।
हजुर हजुर।
अब मैले हाम्रो दर्शक महानुभावहरूलाई पनि के भन्छु भने एउटा व्यस्त मान्छे यहाँ आएर आफ्ना विविध कुराहरू उहाँले राखिदिनु भयो र उहाँका यी सुझाव योग्य कुराहरूलाई मनन गर्नको लागि, अरूलाई सुनाउनको लागि यहाँहरूको ठुलो भूमिका रहेको हुन्छ। त्यसको लागि हाम्रो युट्युबलाई यहाँले सब्सक्राइब गरिदिनु होला र त्यस्तै गरेर युट्युबमा कमेन्ट लेखिदिनु होला। त्यस्तै गरेर फेसबुकमा पनि यो समाचारहरू आउने गर्छ, त्यसलाई पनि लाइक र कमेन्ट गरिदिनु होला। जबकि एउटा सफल र सचेत जुन सफल महिला, सचेत महिला जुन अमेरिका जस्तो न्युज पेपरले समेत उहाँलाई एउटा विश्वका 20 जना महिलाभित्र छनौट गरेको छ, यस्ता व्यक्तित्वहरूको भावना समाजमा जानको लागि यहाँहरूले लाइक कमेन्ट गरिदिनुपर्छ भन्ने आग्रहका साथ मैले म्याडमलाई पनि आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र हाम्रा दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब म यो कार्यक्रमबाट बिदा हुन्छु र यस्तै गरी फेरि पुनः कार्यक्रमहरू ल्याउने बाचाका साथ हस्त यहाँहरूलाई पुनः नमस्ते गरेँ।